नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। गण्डकी प्रदेशमा काँग्रेस र एमालेको भागबण्डामा मन्त्रीमण्डल हेरफेर। काभ्रेको रौसी भूमे चुली दर्शनार्थी र पर्यटकहरूको घुइँचो। अरुण गाउँपालिकामा एक टोल एक पोखरी निर्माण अभियान जारी। बिस्किट जात्राका अवसरमा मध्यपुर थिमीमा सिन्दुर जात्राको रौनक। ट्र्याक खुलेको 17 वर्षपछि पुलाचौर सडक स्तरोन्नति सुरु। र सुदूरपश्चिमका 7 जिल्ला खेलकुद समितिमा नयाँ नेतृत्व चयन। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
के तपाई घर तथा अन्य संरचना निर्माणमा प्रयोग हुने उपकरणको खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने निर्माणमा प्रयोग हुने सबै प्रकारका उपकरणहरू बडीमालिका सेट्रिङमा उपलब्ध छन्।
हाम्रो यहाँ मापदण्ड अनुसारका विभिन्न साइजका पिल्लर फर्मा, प्लेट फर्मा उपलब्ध गराउनुका साथै mixer, roller, monkey jumper, compactor, JCB र अन्य निर्माण सम्बन्धी उपकरणहरू सुपथ भाडा दरमा उपलब्ध गराइन्छ।
सम्पर्कका लागि बडीमालिका सेट्रिङ, धनगढी उपमहानगरपालिका, वडा नम्बर 13, मोहनपुर।
सम्पर्क फोन नम्बर 9804632537 र 9867589703। एकपटक सेवाको मौका अवश्य दिनुहोला। बडी मालिका सेट्रिङ, तपाईको निर्माणको साझेदार। अब स्थानीय समाचार विस्तारमा। गण्डकी प्रदेशमा मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डे नेतृत्वको सरकारमा नेपाली काँग्रेस र नेकपा एमालेको भागबण्डा अनुसार मन्त्रीमण्डल पुनर्गठन गरिएको हो। बुधबार गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। गण्डकी प्रदेशमा काँग्रेस र एमालेको गठबन्धन सरकार रहेको छ। नवनियुक्त मन्त्रीहरूमा काँग्रेसबाट आर्थिक मामिला मन्त्रीमा जीत शेरचन, ऊर्जा तथा खानेपानी मन्त्रालयमा नन्द प्रसाद न्यौपाने, सामाजिक विकास मन्त्रालयमा रेखा गुरुङ र वन तथा वातावरण मन्त्रालयमा नन्दु गुरुङ मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै एमालेबाट गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास, यशोदा रिमाल उद्योग तथा पर्यटन, लक्ष्मण पाण्डे कृषि भूमि व्यवस्था तथा सहकारी र भूमि कार्की स्वास्थ्य मन्त्री बन्नुभएको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित गण्डकी प्रदेश सांसद द्रोण कुमार कुँवरले बुधबार संसद पदबाट राजीनामा दिनुभएको छ। प्रदेशसभाका सभामुखलाई सम्बोधन गरी लेखेको पत्रमा उहाँले बुधबारदेखि नै लागू हुने गरी राजीनामा दिनुभएको छ। सांसद कुँवरले राजीनामाको बोधार्थ पार्टीका केन्द्रीय सभापति र प्रदेश संसदीय दलका नेतालाई समेत दिनुभएको छ। नेपाली काँग्रेस स्रोतका अनुसार प्रदेश सरकारमा मन्त्री बन्न नसकेपछि उहाँले राजीनामा दिनुभएको हो। बुधबार गण्डकी प्रदेश मन्त्रीमण्डल हेरफेर भएको छ। 2079 सालको प्रदेश सभा सदस्य निर्वाचनमा कुँवर बागलुङ क्षेत्र नम्बर 2 खबाट निर्वाचित हुनुभएको थियो। काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिकामा पूर्वाधार विकासका विभिन्न आयोजना जारी रहेका छन्। गाउँपालिकामा पर्ने बीपी राजमार्गको पिन्थली हुँदै मकवानपुरको भोर्लेनी र झुझरे हुँदै बागमती प्रदेश राजधानी हेटौडा जोड्ने सडक स्तरोन्नति सुरु भएको छ। सो सडकमा महाभारत गाउँपालिकाको देवीटारदेखि निजगढसम्म बस सेवा सञ्चालनमा आएको छ। महाभारत गाउँपालिका वडा नम्बर 1 का ठुलीमाया थिङले आफ्नै घर आँगन भएर पक्की सडक बनेसँगै निकै सहज भएको बताउनुभयो।
हेर्नु पायो, एकदम खुसी रमाइलो एकदम। आमा उकालो कति चढ्यो होला, कति उकालो होला। अहिले त परमेश्वरी म बन्न सकेको मान्छेले यस्तो पेटेको बाबा, एकदम खुसी, एकदम खुसी छ।
स्थानीय बेलीमाया तामाङले मोटर बाटो बनेसँगै घर घरमा सामान पुर्याउन आउने अवस्था बनेको बताउनु भएको छ। विगतमा धुलीखेल, बनेपा, मकवानपुरका विभिन्न बजारबाट सामान बोकेर ल्याउनु पर्नेमा अहिले गाडीले घर घरमा पुर्याउने गरेको उहाँको भनाइ छ।
पुगेको छ नि। अब तराईको चिजहरू हरेक चिजहरू यहाँ आइपुग्ने, यहाँको तराई पुग्ने। अनि बनेपादेखि हिजो अस्ति पहिला चाहिँ बनेपादेखि बोकेर ल्याउनु पर्ने, तल रहेको के अरे टाउनदेखि बोकेर ल्याउने चिजहरू घर घरमा आइपुगिरहेको छ। अझ त्योभन्दा राम्रो अब त राम्रै भइरहेको छ, अझै पनि राम्रो होला भनेर आशा छ। त्यस्तो त बिक्री हुने त केही छैन। अब वस्तुभाउहरू पालेको छु। अहिले कोपी चाहिँ रोपेँ, कोपीले चाहिँ गरेको छ, कोपी चाहिँ बेचबिखन भएको छ। त्यस्तोहरू खानालाई पनि भोलियानीसम्म पुगेर बोकेर ल्याउनु पर्थ्यो, अहिले घर घरमै आइपुगेको छ, राम्रै छ।
पूर्वाधार विकास कार्यालय धुलीखेलका सब इन्जिनियर सुनिल श्रेष्ठले रोसी गाउँपालिकाको पिन्थोलीदेखि मकवानपुरको झुजुरेसम्म जोड्ने सडक खण्डको करिब 80% कामको ठेक्का भएर काम जारी रहेको बताउनु भएको छ। सो सडक खण्ड अन्तर्गतका रोसी गाउँपालिकाको बीपी राजमार्गको पन्थलीदेखि रजवासम्मको 4 किलोमिटर र खानीखोला गाउँपालिका अन्तर्गत 4 किलोमिटर सडकको ठेक्का हुन भने बाँकी रहेको छ।
अब अहिले हामी बसिरहेको भनेको चाहिँ जनमुक्ति मार्गको थिङटोल भन्ने ठाउँ हो। यो हाम्रो अहिले पिङथलीबाट सुरु भएर झुरझुरेसम्म जोड्ने राजमार्गलाई चाहिँ हामी जनमुक्ति राजमार्ग भनिरहेको छौँ। त्यो मध्येमा हामी लगभग 80% जति चाहिँ हामीले कालपत्रीको ठेक्का खोलिसकेका छौँ भनेको अहिले हामी उभिरहेको प्याकेज भनेको हाम्रो देवीटार भर्तीछाप गोकुले सडक हो। अनि गोकुलेदेखि हाम्रो तालुङ्गासम्मको सडकहरूमा नि कामहरू भइरहेको छ। त्यो लगायतको हामी अगाडि पिन्थलीदेखि पनि यहाँनिर के भन्छ देवीटारसम्म महाभारत गाउँपालिकाको केन्द्रसम्म पनि हामी ठेक्काको कामहरू लगभग सबै कामहरू प्रदेश सरकारबाटै गर्दैछौँ।
महाभारत गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बाले आगामी असारभित्रमा महाभारत गाउँपालिकाभित्र 44 किलोमिटर सडक निर्माण भइसक्ने विश्वास व्यक्त गर्नुभएको छ।
चारकिल्ला हुँदै रजबासम्मको खण्ड छ, जो 17 किलोमिटर खण्ड छ, त्यसको पनि काम भइराखिएको छ। त्यो काम पनि समयमै सक्न सकिरहेको छैन। यो वर्ष सकिन्छ भन्ने मेरो अनुमान छ। त्यो अरू तुलनामा काम भइराखेको सडक छ। तेस्रो खण्डको रूपमा चाहिँ हामीले देवीटारदेखि 16 भन्ज्याङसम्म खण्ड छ, त्यो पनि काम भइराखेको छ। त्यसपछि चाहिँ 16 भन्ज्याङ लबडाँडासम्म खण्ड छ। लबडाँडादेखि फेरि अर्को चौथो खण्ड चाहिँ त्यहाँ लबडाँडादेखि चाहिँ उहाँ चाहिँ गोकुले धापसम्म चाहिँ छोरसानसम्म खण्ड छ।
पिन्थलीदेखि झुरझुरसम्म 80 किलोमिटर सडक खण्डको स्तरोन्नतिका काम अगाडि बढेसँगै यहाँका नागरिकको दैनिक जीवनमा ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका वडा नम्बर 9 रजबास र महाभारत गाउँपालिका वडा नम्बर 4 को सिमानामा रहेको भूमेचुलीमा पर्यटकहरूको घुइँचो बढेको छ। नयाँ वर्ष सुरु भएपछि मन्दिरमा दर्शन गर्न तथा वरिपरिको मनोरम स्थलहरूको अवलोकन गर्न विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरू घुइँचो लागेको छ। शक्ति र मनोकांक्षा पूरा गर्ने देवताको रूपमा सिंहदेवी गुरुजन भूमे देवताको पूजा हुने गरेको छ। स्थानीय साधुराम राणा मगरले परापूर्वकालदेखि नै मानिआएको देवताको पूजाआजाका लागि दर्शनार्थीहरू आउने गरेको बताउनु भएको छ।
प्रचार प्रसार कम छ होइन, किनभने स्थानीय लेभलबाट आफूले सक्ने प्रचार प्रसार त गरिएको छ, तर राष्ट्रिय स्तरबाट यसको प्रचार प्रसार, पालिका स्तरबाट यसको प्रचार प्रसार हुन सकेको छैन। विशेष गरेर यसको चाहिँ सांस्कृतिक पक्षहरूलाई, धार्मिक पक्षहरूलाई उजागर गरेर अलिकति प्रचार प्रसार ल्याउन सक्यो भने यसको प्राकृतिक सौन्दर्यको कुराहरू होइन, यसलाई प्रचार प्रसार गर्न सक्यो भनेदेखि यसको महत्त्व अलिक बढेर जान्छ। विशेष गरी धार्मिक क्षेत्र चाहिँ अझ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
रोसी गाउँपालिका वडा नम्बर 9 सल्लेनीका पेम्बा तामाङले स्थानीयले विगतदेखि नै आफ्नो मनोकांक्षा पूरा गर्न भाकल गरी पूजा गर्न आउने गरेको बताउनु भएको छ। भूमेचोलीको प्रचार प्रसार र मोटर बाटोको सुविधा पुगेपछि टाढा टाढाबाट समेत दर्शनार्थीहरू आउन थालेको उहाँको भनाइ छ। वडा नम्बर 9 थाक्लेका कान्च्युङ लामाले सो ठाउँमा शान्ति फैलाउन र सबैको मनोकांक्षा पूरा गर्न प्रेरणा मिलोस् भन्ने लुङदर र दन्ज्यू राखेर लामा विधिबाट पूजापाठ गर्दै आएको बताउनु भएको छ।
हाम्रो महाभारतको आफ्नो भएको कारणले यो डाँडाको लागि मैले यो जुत्ताको चाहिँ मैले चाहिँ अब यो एउटा झन्डा लुङ्दा राखेर चाहिँ अलिकति चाहिँ अब यो सत्यता हो भनेर मैले अलिक प्रभाव गर्नुको लागि लागेको। महत्त्व चाहिँ के हो भने तपाईँको यो लुङ्दा भन्नेको चाहिँ महत्त्व चाहिँ के हुन्छ भने चाहिँ हामीले बुद्ध भगवान्लाई यो चढाइसके पछाडि यसको हावाले चाहिँ कतिसम्म बेर्छ त्यति चाहिँ ग्रह दशा हटिन्छ अनि हामीलाई चाहिँ किनभने अब राम्रो हुन्छ भन्छ।
पछिल्लो समयमा दृश्यावलोकन स्तम्भ समेत निर्माण भएर बाटो बनेका कारण मेला नै लाग्ने गरेको छ। महाभारत गाउँपालिका वडा नम्बर 4 कोल्टारका चन्द्रमान बोमजनले भूमेचुलीमा विभिन्न स्थानबाट पर्यटकहरूको आगमनमा वृद्धि भइरहेको बताउनु भएको छ।
यहाँ अब पहिला पहिला त यहाँ अब ठुलो मेला पनि चलेको थिएन है। अनि पछिबाट चाहिँ यो सबैको मेला चल्नु भएपछि अनि एउटा यहाँ चाहिँ अब देवताको मूर्ति भएको हुनाले अनि त्यहाँबाट चाहिँ पछि सबैले अब यहाँ ठुलै भूमि रहेछ भन्ने कुरो अनि सबैले भएको हुनाले पछि यहाँ कति साल भयो भीम टावर बनेको?
ल 3 साल मात्रै भयो।
हो। अनि भीम टावर बन्यो। भीम टावर बनिसकेपछि अनि यो सबैको व्यवस्था मिलेपछि अनि सबै पर्यटक भनौँ न, अनि यता काठमाडौँतिर पनि हामी यता त अब जङ्गल तराई पनि यता बासिन्दाहरू सबै भएर यहाँ चाहिँ अब मेला हुन थाल्यो। मेला हुन थाल्यो। अब अचम्म चाहिँ अब भगवान्को एउटा चाहिँ भनौँ सेवा अब दर्शनको लागि।
रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले गाउँपालिकाको समन्वय र बागमती प्रदेश सरकारको सहयोगमा त्यहाँसम्म पुग्ने मोटर बाटो र दृश्यावलोकन स्तम्भ निर्माण गरिएको जानकारी दिनुभएको छ। केही अधुरो रहेका पूर्वाधार पूरा गर्न प्रदेश पर्यटन मन्त्रालयसँगको समन्वयमा काम भइरहेको उहाँले बताउनु भएको छ।
यहाँ चाहिँ टाढा टाढादेखि मान्छेहरू मनमा भाकल लिएर त्यो भाकल पुरा गर्नको लागि आउने गर्छन्। यसको लागि हामीले गाउँपालिकाले यो प्रदेश सरकारको समन्वय सहयोगमा चाहिँ यहाँसम्म आउने पहुँच मार्ग, सुरुमा यहाँ आउने बाटोको लागि हामीले स्तर उन्नति गर्ने योजना बनाएका छौँ। त्यस्तै गरी यहाँ अधुरो पूर्वाधारहरू छन्। यसअघि पनि यो टावर लगायतका पूर्वाधारहरू प्रदेश सरकारको समन्वयमा निर्माण भएको हो। केही अधुरो यो पूर्वाधारहरूलाई पूर्णता दिने, यसलाई सम्पन्न गर्ने पनि हाम्रो योजना छ।
दुम्बगाङ सो क्षेत्रको सबैभन्दा अग्लो ठाउँमा भएको सो ठाउँमा अधिकांश हिमालहरू हेर्ने सकिने र तराईको विभिन्न भूभाग एक काठमाडौँ उपत्यकाका केही भाग हेर्न सकिने स्थानीयको भनाइ छ। भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 7ले एक टोल एक सिँचाइ पोखरी निर्माण अभियान सुरु गरेको छ। वडा कार्यालयले तरकारी तथा नाग नगदे बालीलाई लक्षित गरेर 9 लाख लिटर क्षमताको एउटा र 5 लाख 3 लाख लिटर क्षमताका दुईवटा पोखरी निर्माण गरेको जनाएको छ। वडा कार्यालयले सुक्खाग्रस्त क्षेत्रमा सिँचाइ पोखरी निर्माण गरेपछि स्थानीयवासी उत्साहित भएका छन्। पोखरी निर्माण किसानहरू तरकारी तथा नाग नगदे बाली खेतीमा जुटेका छन्।
हामी अत्याधिक खुसी छौँ, किनभने हाम्रो एउटा मरुभूमि ठाउँ थियो यहाँ। अहिले पोखरी यहाँ निर्माण भइसकेपछि अब अहिले एउटा पोखरीमा अहिले विदेशी पर्यटक जस्तो आएर बस्ने जस्तो पोखरी भइरहेको छ। अब हाम्रो सिँचाइको व्यवस्था हुन्छ, हामीले हिउँदे सागसब्जी लगाउन पाउँदाखेरि हामी अत्याधिक खुसी छौँ सर। यसमा पानी भइसकेपछि हाम्रो हर चिज उत्पादन हुन्छ नि सर। यसमा अब हाम्रो हिउँदे कमाइ अब आलु भनौँ, गहुँ भनौँ हो कि अब यस्ताहरू, अब अरू बोट बिरुवाहरू, मेथी, हरेक चिजहरू हाम्रो यसमा नहुने त कुनै पनि ठाउँ छैन। हाम्रो हरेक चिज हुन्छ यसमा। हाम्रो पानी नभएर यहाँ हाम्रो त घनिष्ठ गाउँ थियो हाम्रो। अब अहिले प्रत्येकमा अहिले हाम्रो 8-9 वटा घर छन् यहाँ। हाम्रो पानीको अभावले गर्दाखेरि हामीहरूले यहाँबाट बस्न जान बाध्य हुनु परेको। म पनि गएको थिएँ पछाडि, फेरि म पनि अब माया लाग्यो एक ठाउँको फेरि यहाँ आइयो, किनभने यहाँ पोखरीहरू निर्माण भए, हाम्रो खानेपानी थिएन, खानेपानीको धारा आयो, हाम्रो लाइन थिएन, लाइन आयो, बाटो थिएन, हामीले अब यहाँ लौरो टेकेर हिँड्नु पर्थ्यो, अहिले गाडीको बाटो यहाँ आयो।
हाम्रो धेरै नै भइरहेको छ सर। हाम्रो अहिले यहाँ वडाबाट चाहिँ हामीले धेरै सहारा पनि भइरहेको छ र माथिबाट पनि हाम्रो धेरै सहारा भइरहेको छ होइन।
पोखरी निर्माणका लागि वडा कार्यालयको 12 लाख र गाउँपालिकाको 3 लाख अनुदानमा टुङ्गे टोलमा 9 लाख लिटर क्षमताको ठूलो पोखरी निर्माण भएको छ। त्यस्तै वडा कार्यालयको बजेटमा बेल्टारमा 5 लाख लिटर र मैदानेमा 3 लाख लिटर क्षमताको पोखरी निर्माण भएको छ। पोखरी निर्माण भएपछि सुक्खाग्रस्त क्षेत्रमा 1800 रोपनीमा नगदे तर तरकारी बालीका लागि सिँचाइ पुग्ने वडा कार्यालयले जनाएको छ।
मुख्य उद्देश्य त हाम्रो यो अरुण गाउँपालिका वडा नम्बर 7, यो वडा विशेष गरी चाहिँ सुक्खाग्रस्त क्षेत्र हो। यो सुक्खाग्रस्त क्षेत्र भएकै कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई केही न केही सिँचाइको चाहिँ सुविधा बनाउनका लागि अलिकति भए पनि राहत पुगोस् भनेर चाहिँ हामीले खास पोखरी निर्माणको कार्यलाई तीव्रता दिएका छौँ। विशेष गरी वडाको चाहिँ प्रत्येक टोलमा एउटा टोल एउटा पोखरी, सिँचाइ पोखरी निर्माण गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो अत्यन्तै उर्वर भूमि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सिँचाइको चाहिँ अभाव छ। उर्वर भूमि भए पनि सिँचाइको अभावको कारणले गर्दाखेरि चाहिँ यहाँ के अरे यो के भन्छ यो चाहिँ उब्जनी हुने चाहिँ घटिरहेको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले बढीभन्दा बढी यहाँका किसानहरूलाई लाभ होस्, फाइदा पुगोस् भनेर चाहिँ हामीले पोखरीहरू निर्माण गरिरहेका छौँ।
जलवायु परिवर्तनका कारण देखिएका समस्याहरूको न्यूनीकरण गर्दै जलाधारहरूको संरक्षण गर्ने लक्ष्यका साथ टोल स्तरमा सिँचाइ पोखरी निर्माण कार्यक्रम सञ्चालन गरिएको वडा अध्यक्ष थापाले बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगर ट्राफिक प्रहरी कार्यालयले यातायात व्यवस्थित गर्न सुधारका काम अघि बढाएको छ। ट्राफिक प्रहरीले गति मापनदेखि वीरेन्द्र चोकमा ट्राफिक लाइट सञ्चालन समेत गरेको छ। ट्राफिक प्रहरीले लागू औषध र विस्फोटक पदार्थको चेक जाँचका लागि तालिम प्राप्त कुकुर परिचालन गर्दै आएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको समन्वयमा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुधारका कामहरू सुरु गरेको ट्राफिक प्रहरी प्रमुख रोहित शाहीले जानकारी दिनुभएको छ। बिस्केट जात्राको क्रममा मध्यपुर स्थित बुधबार हर्षोल्लासका साथ सिन्दूर जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये 32वटा खटसहित सिन्दूर जात्रा प्रसिद्ध जात्रा मानिन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरी जात्रा मनाइने गरिन्छ। जात्रा प्रत्येक चोक चौबाटो घर र टोलमा पुग्दा घरमा झ्याल कौसी र छतबाट सिन्दूर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन रहेको छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दूर दल्ने, आपसमा सिन्दूर खेली स्थानीय जात्रालु रमाइलो गर्ने प्रचलन रहेको छ। बालकुमारीलाई विभिन्न क्षेत्रको परिक्रमा गराई उमङ्गका साथ थिमीवासीले सिन्दूर खेल्दै यो जात्रा मनाउने गरेका छन्। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 5 पुलाचौरमा मार्ग खुलेको 17 वर्षपछि सडक स्तरोन्नति सुरु भएको छ। बेनी पुलचौर टोड्के सडक आयोजना अन्तर्गत बेनी नगरपालिकामा 2066 सालमा ट्र्याक खुलेको हो। चालु आर्थिक वर्षको पुसमा 1,22,55,000मा ठेक्का सम्झौता भइसकेको छ। निर्माण कम्पनीले सडक फराकिलो पार्ने पर्खाल निर्माण र पुलाचौर क्षेत्रबाट ढलान सकेर कालोपत्रे र चनौटे सडक क्षेत्रको ढलानको तयारी गरेको छ।
अर्थुङ्गे पुलाचौर जगन्नाथ टोड्के सडकको रूपमा चाहिँ यो अहिले चाहिँ हामीले विकास गर्न खोजिरहेका छौँ। जुन 2065 सालमा अर्थुङ्गेदेखि पुलाचौरसम्म र हामीले चाहिँ 65 सालमा यो ट्र्याक चाहिँ खोलिएको हो। अहिले चाहिँ यसलाई अब स्तर उन्नति भइरहेको छ र अहिले लगभग 1 करोड 80 लाखको काम भइरहेको छ। अहिले हामीले पुरुन्नेदेखि पुलाचौर वडा कार्यालयसम्म चाहिँ सम्पूर्ण काम चाहिँ सक्ने तरिकाले योजना भइरहेको छ।
सडक निर्माणपछि धुलो र हिलोको समस्या हट्ने, यात्रा अवधि कम हुने स्थानीयको अपेक्षा रहेको छ। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 3 भक्किमली वासीले धार्मिक पर्यटकीय स्थल स्वर्गाश्रममा कलश यात्रा गरेका छन्। उनीहरूले कलश यात्रा गर्दै नयाँ वर्षको स्वागत गरेका छन्। भक्किमलीको विभिन्न टोलका बासिन्दाहरू स्वर्गाश्रममा जम्मा भएर भजन कीर्तन सहित कलश यात्रा र शुभकामना आदान प्रदान गरेका थिए। परम्परागत रूपमा गरिँदै आएको कलश यात्रालाई यसपालि बेनी नगरपालिका वडा नम्बर 2 कार्यालय र स्वर्गाश्रम बेलढुङ्गा क्षेत्र विकास समितिको आयोजनामा निरन्तरता दिइएको हो।
हामी हरेक वर्ष यो रथयात्रा किन गरिन्छ र कसरी गरिन्छ भन्ने क्रममा हाम्रो ऋषिमुनिहरूले चाहिँ यो स्वर्ग आश्रममा चाहिँ 7 पल्ट ठुलो यज्ञ महायज्ञ गरेर अब यो साँच्चीकै जिउँदोको स्वर्ग हो भन्ने हिसाबले चाहिँ अहिले यो वैशाख हाम्रो नेपालीको नयाँ वर्ष वैशाख 1 गते भएको कारणले चाहिँ नयाँ 1 गते चाहिँ हामीले यो रथयात्रा गरी सबैले एक आपसमा चाहिँ यहाँ आउने जति सबैले चाहिँ यो दुःख सुख साटेर चाहिँ शुभकामना दिने कार्य नै यो रथयात्रा हो। हाम्रो बेनबा 3 भकिमली स्वर्ग आश्रम तथा बेलुवा क्षेत्र विकास समितिको चाहिँ त्यो मूल उद्देश्य हो।
परापूर्वकालमा ऋषिमुनिहरूले तपस्या गरेर ज्ञान आर्जन गरेको स्वर्गाश्रममा नयाँ वर्षको दिन पूजाआजा र कलश यात्रा गरेमा पुण्य मिल्ने जनविश्वास र समेत रहेको छ। 2400 मिटर उचाइमा रहेको स्वर्गाश्रमबाट मनोरम हिमश्रृङ्खला र बेनी बजार सहित दर्जनौं गाउँ बस्तीको दृश्यावलोकन गर्न सकिने स्थानीयको भनाइ छ।
पहिलाका ऋषिमुनिहरू वनमा बसेर तपस्या गर्थे भने उनीहरू पनि मान्छे नै हुन् यिनीहरू। त्यसो गर्दा हामी पनि मान्छे हो, गएर बस्न सकिन्छ होला वनमा तपस्या गर्न भनेर। अनि यहाँ पहिला परमानन्द गुरु भन्ने उहाँ देवघाटको आउनुभयो, उहाँ आएर बस्नुभयो 5-7 वर्ष। अनि त्यसपछि म पनि यहाँ हेर्न आएको, हेर्न आउँदाखेरि बस्ने ठाउँ रहेछ। अनि म ओडारमा गएर बसेँ 2 महिना। 2 महिना ओडारमा बसेर जाने भनेको यहाँका भक्तजनहरूले यहाँ एउटा आश्रम बनाउनुपर्छ, हामीलाई एउटा शोभा बेला बेलामा कार्यक्रमहरू यज्ञ यज्ञादिहरू लाउनुपर्छ, हजुरले यति कुरा मानिदिनुहोस् भनेर म बसेको।
सामाजिक तथा धार्मिक कार्यमा सक्रिय दिनेश कुमार बम ठकुरीले कैलालीको गोदावरी धाममा वस्त्रदान गर्नुभएको छ। दिनेशले गोदावरी धामका 5 जना माता र 7 जना बाबालाई वस्त्रदान गर्नुभएको हो। उहाँले यसअघि गोदावरी धाममा त्रिशूल समेत हस्तान्तरण गर्नुभएको थियो। नयाँ वर्षको अवसरमा सो त्रिशूलको विधिवत उद्घाटन गरिएको उहाँले बताउनुभयो। सो अवसरमा गोदावरी धाम व्यवस्थापन पक्षले समाजसेवी बमको सामाजिक योगदानको प्रशंसा गर्दै सम्मान गरेको थियो। सो अवसरमा दिनेशले गोदावरी धाममा माछा पोखरी निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। ताप्लेजुङको कञ्चनजङ्गा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गुल्म हेडक्वार्टरद्वारा निर्मित एपीएफ चौतारी उद्घाटन गरिएको छ। फुङलिङ नगरपालिका वडा नम्बर 6 स्थित सुकेटार विमानस्थल नजिक निर्माण चौतारी तथा प्रतीक्षालय पुनः प्रतीक्षालय निर्माण गरिएको छ। बुधबार एक कार्यक्रमका बीच फुङलिङ नगरपालिकाका प्रमुख अमिर महादेन र प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। फुङलिङ नगरपालिकाको आर्थिक सहयोगमा सशस्त्र प्रहरी बलले शौचालय सहितको प्रतीक्षालय निर्माण गरेको सशस्त्र प्रहरी नायब उपरीक्षक प्रमोद प्रकाश पाठकले जानकारी दिनुभएको छ। सो चौतारीको संरक्षण तथा व्यवस्थापनको जिम्मेवारी फुङलिङ नगरपालिका वडा नम्बर 6 र स्थानीयवासीलाई हस्तान्तरण गरिएको डीएसपी पाठकले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका 7 जिल्ला खेलकुद समितिमा नयाँ नेतृत्व चयन गरिएको छ। प्रदेश खेलकुद परिषदको बोर्ड बैठकले 7 जिल्ला खेलकुद समितिका अध्यक्ष नियुक्त गरेको जनाइएको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्काका अनुसार कैलाली खेलकुद विकास समितिको अध्यक्षमा दिनेश भण्डारी, कञ्चनपुरमा ज्ञानेन्द्र सिंह, बैतडीमा भूपेन चन्द, अछाममा गोकुल बहादुर शाह अध्यक्ष नियुक्त हुनुभएको छ। त्यसैगरी बझाङमा कमल बहादुर सिंह, बाजुरामा कोपिला कुमारी सिंह र डडेलधुरामा जगत बहादुर एयरलाई अध्यक्षमा नियुक्त गरिएको छ। डोटी र दार्चुला जिल्ला अध्यक्ष नियुक्त भइसकेको परिषदले जनाएको छ। हामी स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेशमा काँग्रेस र एमालेको भागबण्डामा मन्त्रीमण्डल हेरफेर। काभ्रेको रोसी भूमेचुलीमा दर्शनार्थी र पर्यटकहरूको घुइँचो। अरुण गाउँपालिकामा एक टोल एक पोखरी निर्माण अभियान जारी।
बिस्किट जात्राका अवसरमा मध्यपुर थिमीमा सिन्दूर जात्राको रौनक। ट्र्याक खुलेको 17 वर्षपछि पुलाचौर सडक स्तरोन्नति सुरु। र सुदूरपश्चिमका 7 जिल्ला खेलकुद समितिमा नयाँ नेतृत्व चयन। हवस् त साँझ 5 बजेको स्थानीय समाचारबाट म राजन जैगडीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।